ल दुईमा खुरेमुल फोको फोगीवा खाची मुन्जामा सुसेयो। अब यता ध्यान दिनु होला। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। यहाँ भनिएको छ ओनुल हे हाल इल आज गर्नुपर्ने काम, गर्नेवाला काम। खोजाङ खिजुन सरल प्याकिङको मापदण्डको पत्रलाई वागिन हेयो चेक जाँच गर्नुपर्छ। वानसुङ जेरेल खाजीको वाया दियो प्याकिङ पेपर लिएर आउनुपर्छ। मन्दन मुलगनुल छाङ्गोए खात्ता नयाँ दियो बनाइएको सामानलाई गोदाममा लगेर राख्नुपर्छ। फेन्द फारेतो नै सरी हेन्द फारेतो हाते फारेत पनि साङजारेल उनबाने हाते फारेत्रो हाते फारेतद्वारा साङजारेल बक्सलाई उनबाने यादियो ओसार पोसार गर्नुपर्छ। मुलगनल ट्रके सिरया दियो सामानलाई ट्रकमा लोड गर्नुपर्छ। फोगी उदाहरणले भनौँ, सेगा मैले फोजाङ खिजुन सरल वागिन हागेसिमिदा मैले प्याकिङको मापदण्डको पत्रलाई चेक जाँच गर्नेछु। एक, 제가 완충제를 가지고 오겠습니다. 와야들라이 오겠습니다 बनाउनु पर्यो। 오겠습니다. आउनेछु। 제가 만든 물건을 창고에 갖다 놓겠습니다. 놓다बाट 놓겠습니다. 제가 연두 파레트로 상자를 운반하겠습니다. मैले हाते फारेतद्वारा बक्सलाई ओसार पोसार गर्नेछु। गेस्समिदा गेस्स यो आया अयालाई हटाएर गेस्समिदा गेस्स बनाउनु पर्यो। मुल्गनुल ट्रके सिरया दयो मुल्गनुल ट्रके सित्केसमिदा, यहाँ सिल्के छैनन् फेरि सित्केसमिदा, सित्ता हो भव सित्केसमिदा सिक्केसमिदा लोड गर्नेछु। 관리자 व्यवस्थापक हेरचाहकर्ता।
Connected.
오늘 납품할 상품은 모두 준비됐지요?
오늘 납품할 상품은 आज पठाइने डेलिभरी गरिदिने 상품은 सामान चाहिँ मधु चुम्बी थोइचियो सबै तयारी भयो नि, तयारी भएन र?
네. 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다.
ने हजुर, 이쪽에 있는 물건들이 यतातिर भएका सामानहरू 오늘 출하할 상품입니다. आज निकासा गरिने रिलिज गरिने सामान हुन्।
한번 봅시다.
한번 봅시다. एकचोटि हेरौँ।
수량도 맞고
수량도 맞고 मात्रा पनि मिलेको र
상자에 라벨도 빠짐없이 붙여 놓았네요.
상자의 लेबल도 상자 बक्समा लेबल पनि 빠짐없이 नछुटाइकन 붙여 놓았네요। टाँसी राख्नु भएछ त।
수고했어요.
수고했어요। Good job.
아닙니다.
아닙니다। होइन हजुर, मलाई गुड जब चाहिएको छैन।
그럼 출하 시간에 맞춰서
그럼 त्यसो भने 출하 시간에 맞춰서 डेलिभरीको समयमा ठिक मिलाएर
상자를 차에 실어 놓겠습니다.
상자를 차에 실어 놓겠습니다। बक्सलाई गाडीमा लोड गरिराखिनेछ।
출하량이 많으니까
출하량이 많으니까 निकालिने मात्रा धेरै भएकोले, रिलिज गरिने मात्रा धेरै भएकोले
지게차로 옮기는 게 좋겠어요.
지게차로 옮기는 게 좋겠어요। सिकेछा फोर्कलिफ्टद्वारा सार्ने कुरा ठिक हुनेछ।
그리고 차에 상자를 실을 때
그리고 차에 상자를 실을 때 र गाडीमा बक्सलाई लोड गर्दाखेरि
너무 높게 쌓지 마세요.
너무 높게 쌓지 마세요। अति उच्च गरी चाङ नलगाउनुहोस्।
운송할 때 위험할 수 있어요.
운송할 때 위험할 수 있어요। पठाउँदाखेरि, चलाउँदा, मुभ गर्दाखेरि खतरा हुन सक्छ। 운송하다 भनेको हो? 운송하다 ट्रान्सपोर्ट गर्नु, लैजानु, पठाउनु। 마두씨는 어떤 물건을 준비했어요? माधुजीले कस्तो सामान तयार गर्यो? 오늘 납품할 물건 आज पठाइनेवाला सामान। 차에 상자를 실을 때 마두씨는 어떤 것이 주의해야 돼요? गाडीमा बक्स लोड गर्दाखेरि माधुजीलाई चाहिँ कस्तो कुरामा होसियार हुनुपर्छ? 높게까지 쌓지 않고 주의 않는 것이 주의해야 해요। उच्च माथिसम्म लोड नगर्ने कुरामा होसियार हुनुपर्छ। 제시된 표현을 활용하여 대화해 보세요। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 물건이 떨어지다 सामान खस्नु, 떨어지다 भने के? खस्नु। अनि फाचुल्लो छाल मुक्ता यो डोरीद्वारा राम्रोसँग बाँध्नु, यो डोरीलाई फाचुल भनिन्छ। छाल मुक्ता राम्ररी बाँध्नु, सिङ्ग्याङ सुदा होस पुर्याउनु। 반장님 क्याप्टेनज्यू, 물건을 트럭에 다 실었습니다। सामान सबै ट्रकमा लोड गरे। 한번 봅시다। एकचोटि हेरौँ। 물건이 떨어질 수 있으니까 सामान खस्न सक्ने भएकोले फाचोल्लो छाल मुगया दोयो डोरीद्वारा राम्रोसँग बाँध्नुपर्छ। 다음부터 अबदेखि 신경을 써서 적재하겠습니다। होस पुर्याएर लोड गर्नेछु। 적재하다는 के? लोड गर्नु, भर्नु। त्यस्तै हामीले भन्नु पर्यो 반장님 물건을 트럭에 다 실었습니다। सामान सबै ट्रकमा लोड गरे। 한번 봅시다। एकचोटि हेरौँ। 사고가 나고 날 수 있으니까 दुर्घटना हुन सक्ने भएकोले 적재 중량을 지켜야 돼요। लोड गर्ने क्वान्टिटीको पालना गर्नुपर्छ, क्वान्टिटीलाई फलो गर्नुपर्छ, कति मात्रामा लोड गर्ने हो त्यसलाई फलो गर्नुपर्छ। 다음부터는 주의해서 अबदेखि चाहिँ होसियार भएर छक्चे आगेसिमिदा लोड गर्नेछ। आशा अस हेर, यो आम्मु छने छुसे अरे, आम्मु जने छुसे, आम्मु हुन्छ है उच्चारण, बियब नियन दुइटै मिल्दा सोधेछ भनिदिनुहोस् है। के भनेको अरे? सोधेको छ भनिदिनुहोस् है। म भोलि गीतासित भेट्छु भन्यो एउटाले, तिमी पनि जान्छौ? म त जानु पाइनँ, गीतालाई सोधेको छ भनिदेऊ है भन्नु पर्यो भने आम्मु छने छुस्यो भनिन्छ अरे कोरियन भाषा। यहाँ गाह्रो भन्यो ओरेन माने लामो समयपछि फुएङसीरल फुएङजीलाई मान्ना गिरो हेसयो भेट्ने निदो गरे। यो गिरो हेसयो भनेको भेट्ने निदो गरिएको हो है। प्लानलाई भन्दाखेरि यसमा झुकिन सकिन्छ हामी। गिरो आधा भने के हो? ने कन्फर्म गर्नु, ने कन्फर्म गर्नु, ने पक्का गर्नु, पक्का गर्नु, पक्का। अनि ने निदो गर्नु, निदो, निदो गर्नु। जे भने नि एउटै कुरो हो, नेपालीका कुराहरू कोरियनमा एउटै छ। भेट्ने निदो गरिएको भेटिएको त होइन, प्लान हो अरे, फ्युचरको प्लान, तर पास्ट देखाइयो छ त्यहाँ। यसो निदो गरियो अरे, प्लान हो फ्युचरको, पास्टमा भनियो छ। तर भोलि फुएङजीलाई भेट्ने निदो गरे, भेट्ने कन्फर्म भयो भनेर एउटाले भनिदियो, भेटिगएको हो होइन, प्लान हो भन्यो एउटाले। अर्काले के भन्यो त भन्दाखेरि आम्मो छने छुस्यो, आम्मो जने छुस्यो भन्यो के सोधेछ भनिदिनुहोस् है, म जान पाइनँ, तिमीले त्यहाँ भेट्ने भए फल्नाले सोधेको छ भनिदिए भनेको अरे। आम्मो छने छुस्यो, सोधेछ भनिदिनुहोस् है। ल मुनुबाबा छङ्गो संस्कार र जानकारी। हाङ्गुगे मुयक थुकसङ कोरियाको व्यापारको विशेषता। मुयक भनेको ट्रेड, व्यापार, अनि थुकसङ भनेको विशेषता, विशेषता। ल हाङ्गुगुन कोरिया चाहिँ मुयक व्यापार उइजोन्दैगा निर्भरताले व्यापारको निर्भरताले नोफुन उच्च अनि खुक्का रागो आशी सिमिदा राष्ट्र हो भनेर बुझ्न सकिन्छ। कोरिया चाहिँ व्यापारिक निर्भरताले भरिपूर्ण राष्ट्र हो भनेर बुझ्न सकिन्छ। अर्थात् कोरिया व्यापारबाट नै बाँचेको छ भनेर बुझ्न पनि सकिन्छ। सामान लेनदेनबाटै, सामान किनमेलबाटै, किन्ने र बेच्नेबाटै बाँचेको छ।
자연자원이 प्राकृतिक स्रोत 부족하고 अपुग छ र प्राकृतिक स्रोत साधनहरू सामान बनाउनका लागि चाहिने स्रोत साधनहरूको अपुग छ र ने सिजाङी भित्री बजार, भित्री मार्केट, आन्तरिक बजार, देशभित्रकै बजार छागन फेनिकी तेमुने सानो जस्तो भएकोले, जस्तो भएको कारणले गर्दा यो फेनादा भने के अरे फेनिदा, फेनिदा जस्तो लाग्नु, फेनिकी तेमुने जस्तो भएको कारणले, जस्तो लागेको कारणले, जस्तो देखिएको कारणले यहाँ के भनियो त भन्दा प्राकृतिक स्रोत साधनको अपुग छ कोरियामा, अनि आफ्नै मार्केट सानो भएको कारणले, आन्तरिक मार्केट सानो भएको कारणले, देशभित्रै व्यापार सानो भएको कारणले हाङ्गुक छङ्गुनुन कोरियन सरकारले चाहिँ छङ्गु भने के सरकार छिसोक छगरो लगातार रूपमा कन्टिन्युसली सुचुल सुदो निर्यातको संख्या पनि नै सुचुल जुदो छङचेकल यो छुदो भनेको मुखी, निर्यातमुखी, अनि यो छङचेकल नीतिलाई, निर्यातमुखी नीतिलाई ख्यस्मिरा फैलाएको छ, खोलेको छ। फेदा भने के खोल्नु, ओपन राखेको छ। के भनियो यहाँ भन्दा प्राकृतिक स्रोत साधनले अपुग भएको आन्तरिक बजार सानो जस्तो भएको कारणले गर्दा हाङ्गुक छङ्गोनन कोरियन सरकारले चाहिँ कन्टिन्युसली लगातार रूपमा सुचुल छुदो निर्यातमुखी छङसेकल नीतिलाई सुविधा खोलिदिएको छ अरे। बाहिरी मार्केटमा पनि हामी सामान बेच्न सक्छौँ, बाहिरी मार्केटबाट पनि हामीले सामान लिन सक्छौँ भन्ने नीति बनाएको छ अरे। अप्ठ्यारो बनाइदियो छैन अरे कि विदेशबाट सामान ल्याउन र विदेशमा सामान लैजान अप्ठ्यारो बनाइदियो छैन अरे। जस्तै नेपाल सरकारले इन्डियाबाट सामान ल्याउन यी गाडी तथा अटोमोबाइल्सका यी सामानहरू, भेहिकलका सामानहरू ल्याउन 200% ट्याक्स बनाएको छ नि। गाह्रो बनाएको सजिलो, हामीलाई गाडी किन्न अप्ठ्यारो छ नि, हो त्यस्तो नीति सजिलो बनाएको छ अरे कोरियामा, त्यस्तो अप्ठ्यारो बनाइदिएको छैन। युवा खातुन यो सँगसँगै छङसेके तारा नीति अनुसार हाङ्गुगुन कोरियाको खुक्चे मुअगुल अन्तर्राष्ट्रिय व्यापारलाई थोङ्गाए मार्फत सङजाङ आगी विकास गराई सिजागाय सुरु गरियो र 2010년대는 2010 वर्षको दशकमा चाहिँ मुयक क्युमोका व्यापारको क्युमो आकारले, व्यापारको स्तरले इल्चो दारल थोल्फा हेस्मिदा 1 खर्ब डलर काटेको थियो अरे, 1 खर्ब डलर पुगेको थियो अरे।
वैदेशिक व्यापारिक नीति सजिलो र सहज बनाएको कारणले गर्दा कोरियामा के भयो त भन्दा विदेशबाट सामान आउन र विदेशमा सामान जान आयात र निर्यातको काम सहज भएको कारणले गर्दा व्यापार राम्रो भएर 2010 को वर्षको दशकमा त कोरियाले व्यापारको स्तरलाई 1 खर्ब अमेरिकी डलरमा कटाएको थियो, त्यति 1 ट्रिलियन अमेरिकी डलर भएको थियो भनेर भन्यो। यहाँ के चाहिँ यहाँ नबुझेको छ? छैन के, तर घोक्न पर्ने छन् रे, सबै नआउनु। यो के हो? यो सम्भाग सिप। 한국의 무역은 कोरियाको व्यापार चाहिँ फुजोगान अपुग भएको छन्यन जावनन प्राकृतिक स्रोत साधन चाहिँ सुइभागो आयात गरेर, त्यहाँ कोरियामा छैन प्राकृतिक स्रोत साधनहरू, त्यसलाई आयात गरेर इरिल यसलाई हिंसिक जगिन यन सिनजगिन नवीनतम नयाँ नवीनतम खिसुल्लो पेसाको रूपमा सरी सिपको रूपमा खागोमा प्रशोधन गरी प्रशोधन गर्नु होबोग गागिची उच्च स्तरीय हाई भ्यालु फुफुमुल मान्दुर सामानलाई बनाई सुचुलानुन थुक्सङ फैमिदा निर्यात गर्ने विशेषता देखिन्छ। क्या रहेछ त कोरियाले भन्दाखेरि कच्चा पदार्थहरू विदेशबाट ल्याउने, ती विदेशबाट ल्याएका कच्चा पदार्थहरूलाई प्रशोधन गरेर उच्च स्तरीय प्रोडक्ट बनाएर फेरि विदेशमा पठाइदिने। कच्चा पदार्थ सहित कच्चा मान्छे पनि विदेशबाट ल्याउने। हामी जस्तै मान्छे ल विदेशबाट 16-17 देशबाट लान्छ कि लान्न मान्छे, अनि हामी जस्तै अरू विदेशबाट ती कच्चा पदार्थहरू लिएर जान्छ र अब के के कच्चा पदार्थ लिएर जान्छ अब हामी पढ्छौँ। ती कच्चा पदार्थहरू लिएर जाने अनि मान्छे पनि लिएर आउने, ती कच्चा पदार्थलाई मान्छेलाई जुदाएर त्यहाँ के गर्ने, राम्रा राम्रा प्रोडक्ट दामी दामी प्रोडक्ट बनाउने र अनि विदेशमा फेरि बेचिदिने पठाउने काम गर्छ। त्यस्तो विशेषता देखिन्छ कोरियाको भनौँ। छुयो मुख्य विशेष मुख्य मेन स्वीप फुमगुन आयातको सामान चाहिँ, सामानका शीर्षक चाहिँ सब्जेक्ट चाहिँ भनेको वन्यु कच्चा तेल, छन्यन ग्यास प्राकृतिक ग्यास, छलगाङ वनजाजे कच्चा स्टिल कच्चा धातुका पदार्थहरू, साना उद्योग खिगे मेसिन मित र छाङ्बी उपकरण, नोङसानमुल कृषिजन्य उपकरण, मित र सिग्नियोफोम रासन जोत्ने सामान, दुङ्गीको आदि छन् र छुयो मुख्य सुचुल फुम्मुगुन प्राय निर्यातका सामानमा चाहिँ यी माथि दिएका के भयो, यी सबै कच्चा पदार्थ आयातका सामान भयो। सुइफुम भयो, सुइफुम के रहेछन् सुइफुममा? कच्चा पदार्थहरू धेरै रहेछन्। ती कच्चा पदार्थहरूलाई आयात गर्ने, देशमा ल्याउने। त्यसपछि निर्यातका सब्जेक्टहरूमा के रहेछन् त भन्दा फान्दोचे। यो फान्दोचे भनेको आइसी, सेमिकन्डक्टर, रेडियोको टिभीको आइसी जलो भन्छौँ नि हामीले, यसको त के भएछ, आइसी जलेछ भन्छन् बुढाहरूले। त्यहाँभित्र भएको चिप्स सबै कामलाई काम गर्ने मेन भित्रको मुटु, मेसिनको मुटु। अनि स्मार्टफोन, अनि छादोङचा अटोकार, छोसन पानी जहाज, सग्यु लत्ता कपडा, सग्यु तेल, पेट्रोलियम पदार्थ, समयु भनेको लत्ता कपडा है, समयु, वाहक केमिकल, सेफम सामान, केमिकलका सामान, बेटरी, खन्जन्जी, दुङ्गिमिदा आदि हुन्। ल हेर्नुहोस् त यहाँ के भनियो त भन्दाखेरि विदेशबाट विभिन्न कच्चा पदार्थ ल्याएर तिनलाई प्रशोधन गरेर तिनलाई बनाएर फेरि विदेशमै विभिन्न यी चिजहरू बनाएर बेच्छ कोरियाले भन्ने कुरो भयो। हाङ्गुकवा कोरियासँग मुयक व्यापारमा खरेल लेनदेन गर्ने, खाजाङ मानिहानुन सबभन्दा धेरै गर्ने खुक्कानन देश चाहिँ छुङ्गुकिम्य चाइना हो र मिगुक अमेरिका, इल्बोन जापान, भियतनाम दुङ्गी आदि खु थुइरलिक्क इस्मिदा त्यसका पछाडि रहेका छन्। कोरियासँग व्यापार गर्नेहरूमा यिनी यिनी यसरी पछाडि पछाडि रहेका छन्। केही छ यहाँ भन्नु ल। मोयक उइजनदेगा नोफुन आङ्गोगुन व्यापारको भरिपूर्णता उच्च भएको कोरिया चाहिँ थायाङान खुक्कावा धेरै राष्ट्रहरूसँग, विभिन्न राष्ट्रहरूसँग छायो मोयक हेप्चङ स्वतन्त्र व्यापारिक सम्झौता FTA, frequently transportation authority, मैले भनेको यो ठ्याक्कै हो कि थाहा छैन, पुललाई छेकेर आयो साइन गरी के गरे रहेछ त भन्दा कोरियाले विभिन्न राष्ट्रहरूसँग सामान आउजाउमा कुनै रोग नआउने एकदम स्वतन्त्र तरिकाले सामान आउजाउ गर्न मिल्ने भनेर राष्ट्रहरूसँग सम्झौता गर्यो रहेछ। तसर्थ कोरियामा सामान आउन र कोरियाबाट सामान जानलाई कुनै समस्या भएन अरे। मुवाई छाङबेगल छुरीको व्यापारको अवरोध छुरीको कम गरी, छाङबियक भनेको अवरोध कसैले नरोक्ने। हाम्रो यसो इन्डियाबाट ल्यायो भने त्यहाँ पुलिसले सबै छुरीको कम गरेर ग्लोबल सिजाङे विश्वको मार्केटमा सिजाङे सबै मार्केटको 경쟁력을 강화하고 있습니다। प्रतिस्पर्धालाई बलियो बनाएको छ। 경쟁력 प्रतिस्पर्धा अनि 강화하고 있습니다। बलियो बनाइरहेको छ, बलियो बनाइरहेको छ। विश्व बजारको प्रतिस्पर्धा बलियो बनाइरहेको छ। औल्ल अझै अरू, यो औल्ल भनेको अझै अरू भनेको अझै अरू। थुक्चङ विशेष गरी सानबे उद्योगमा थियान बारेमा उइजनदोरल नाचुको उइजनदोदा भने के भने मैले निर्भरतामा कम गरी, उद्योगको निर्भरतामा कम गरी सेरोन नयाँ सिजाङरो बजारतिर छिन्चुरा गोजा विस्तार गर्दै विस्तार गरौँ भनी फुसुल थाबेनवारुल उइए सुसुलको विविधीकरणका निम्ति छिसोक जगुरो लगातार रूपमा नोरेका सुविधा प्रयास गरिरहेको छ। यहाँ थाफेनुवा विविधता विविधता तता अनि छिन्चुराधा विस्तार गर्नु, विस्तार गर्नु। ल आफ्नो मार्केटमा विस्तारका लागि प्रयास गर्दैछ। प्रतिस्पर्धामा अरू मार्केटमा बेच्ने प्रतिस्पर्धामा मार्केटिङमा पनि कोरिया लागि परेको छ। सिद्धियो। फोजाङ छागप ख्वाजङे थिए थुतको इयासिता प्याकिङका कामको कोर्सका बारेमा सुनेर कुरा बुझ्न सक्ने भन्नुभयो कि भएन? छुरा छागप छिनेङ साङवाङे थिए महाराज सीता निकाल्ने सामान निकाल्ने कामका सञ्चालनका बारेका सञ्चालनका अवस्थाका बारेमा कुरा गर्न सक्ने भन्नुभयो कि नै? अनि छासिनै हाल इरे थिए साङदे बाङ्गे महाराज सीता आफूले गर्नेवाला कामका बारेमा दोस्रो पक्षलाई बताउन सक्ने हुनुभयो कि नै? गेस मिदा गेस प्रयोग गर्न सक्नुभयो कि नै? इल्गी मुन्जे। ल अब त्यो माथिको नपढे नि होला है। छिखेचाइ मिदा फोर्कलिफ्ट हो यो हो। नेङजाङ छाङ्गोई चिसो गोदामको ओन्दोरुल तापक्रमलाई थपयो छोप्छु, गोदामको तापक्रमलाई छोप्छु। खोजाङान साङजाए प्याकिङ गरेको बक्समा रेबरल फुथ्यायो लेबल टाँस्छु। मिल्यो? मिल्यो। फुथ्यायो ई आएमा यो फुथ्यायो। ड्रिल साङेस खुमङल फाकायो ड्रिल प्रयोग गरेर प्वाल ठोक्छु, प्वाल पार्छु हुनु पर्ने।
날씨가 좋으면 मौसम राम्रो भयो भने कंक्रिट छोरी भयो। कंक्रिट भनेको मसला, सिमेन्ट बालुवाको मसला, कंक्रिट छोरी भयो, फिटिङ गर्छु। कंक्रिट फिटिङ गरिन्छ? गरिन्न, घोलिन्छ कि खन्याइन्छ? फिटिङ गर्ने के हो? रड। खम्सु भनेको के हो? चेक जाँच। कस्तो चेक जाँच त भन्दा अवस्था कस्तो छ, अवस्था ड्यामेज छ कि बिग्रियो छ कि छैन कि एक्सपायर हुन लाग्यो कि डेट भ्यालिड डेट कति छ के छ, अवस्था कस्तो छ। यम्मा भनेको के हो? ग्राइन्डिङ, रगड्नु भनेको रगड्नु, ग्राइन्डिङ रगड्नु। थाहा छ नि होइन ग्राइन्डिङ भनेको? फुल्लियो भनेको के हो? अलग अलग गर्नु, साइज मिलाउनु। अनि छुङ्जी भनेको के हो? छुङ्जी स्टप, छुङ्जी छुङदान, स्टप गर्नु, रोक्नु। छुङ्जी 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 भन्छ कोरियामा यस्तो, छुङ्दाने छुङ्जी। ल 제품 포장이 प्रोडक्टको प्याकिङ 끝나면 सिद्धियो भने खुगी फेल्लो साइज अनुसार, फेल्लो भनेको अनुसार, तारा अनुसार, अनि फ्यल अनुसार, फ्यल तारा फेल्लो अनुसार फुल्लिहरू हामीदा छुट्याइन्छ, अलग अलग गरिन्छ। खुनगसुन ठुलो कुरा, खुन कत्किरी ठुलै कुराका बिचमा, ठुल्ठुलो कुरा ठुल्ठुला कुराका बिचमा, छागुन गसुन सानो कुरा, छागुन कक्किरी सानो कुराको बिचमा नानुअस बाँडेर सातसुमिदा चाङ लगाइन्छ। ठुल्ठुलो एकतिर राखिन्छ, सानो सानो एकतिर राखिन्छ। ठुल्ठुलो एकतिर राख्नु, सानो सानो एकतिर राख्नुलाई के भनिन्छ? फुल्लिउ भनिन्छ। 다음 무엇에 대한 설명입니까? दिएको के का बारेमा अरफ हो? 22 च्याप्ने औजार। पछि चित्रमा हामीले देख्छौँ। 22 भनेको के हो त भन्दाखेरि अब एउटा मेसिन हो, एक प्रकारको औजार मेसिन भनौँ। अब यहाँ कुनै वस्तु राखियो, यहाँ कुनै वस्तु राखेर अब यसलाई यता यता सारेर यसलाई च्याप्ने बनाएर यसलाई फिक्स त्यही ठाउँमा हलचल गर्न नदिने बनाउने औजार। जस्तै पाइप रेन्ची हुन्छ, त्यो पाइपलाई कस्दै कस्दै गएपछि पाइपलाई समाएर हलचल गर्न दिँदैन, त्यस्तै एक प्रकारको ठुल्ठुला सामानहरूलाई च्यापेर हलचल गर्न नदिने औजारलाई 22 भनिन्छ। 22 भनिन्छ कोरियामा। अब हामीले यहाँ पढ्दाखेरि फाइस भनेर पढ्नु पर्यो होइन, त्यो इङ्ग्लिस वर्ड हो 22। अनि छम्गाजे भनेको केमिकल स्प्रे, विशेष गरी खिया लाग्न नदिनका लागि छर्केर राख्ने केमिकललाई छम्गाजे भनिन्छ। अनि फारेत भनेको फारेत सामान उचाल्नलाई सामान चाङ लगाइने, पछि छिकिचाले उचाल्न मिल्ने। अनि वानसुङजे ऱ्यापिङ पेपर, त्यो फुका फुका भएको पेपर। 제품이 운송 중에 सामान पठाइरहँदाखेरि भनेको गाडीमा गइरहँदाखेरि सोनसाङ दैजी आन्दोलो टुटफुट नहुने गरी, ड्यामेज नहुने गरी फोआनन सुरक्षा दिने, फोआनन्दले सुरक्षा दिनुभएकोले सायमानन प्रयोग गरिने छेर्यो इमिदा सरदाम हो, सामान हो। के हो? वानसुङजे। त्यो टिभी प्याक भएर आउँदाखेरि भित्र एउटा पड्किने पेपर आउँछ, त्यस पछाडि अर्को सेतो पेपर नि आउँछ, फेरि अर्को लचिलो हो, त्यो लचिलो पेपर आउँछ कि एउटा फ्लेक्जिबल पेपर, त्यसपछि बल्ल कार्टुनमा राखिन्छ। हो, त्यो भित्रका चिजहरूलाई, त्यो पेपरलाई वानसुङजे भनिएको। एन्सर 4। ल 1। हाङ्गुगुन कोरिया चाहिँ छुरो अधिकतम वन्यु कच्चा तेल, छनेन घाँस, प्राकृतिक ग्यास, दोङ्गल आदिलाई सुचुरामिदा निर्यात गर्छ। निर्यात गर्छ। के हो निर्यात भनेको? एक्सपोर्ट गर्छ हो। के गर्छ? स्वीप गर्छ, आयात गर्छ यी चिज हो कि होइन? कच्चा तेल के गर्छ? ल्याउँछ, आयात गर्छ। अनि कच्चा ग्यास के गर्छ? ल्याउँछ, आयात गर्छ। त्यसलाई प्रशोधन गरेर अनि त्यसबाट विभिन्न चिजहरू निकालेर बल्ल निर्यात गर्छ। एन्सर मिल्यो? मिलेन। हाङ्गुगुन कोरिया चाहिँ मिकुक्वा अमेरिकासँग मुयक खरेल व्यापारको लेनदेन किनमेल खाजाङ मानी हामीदा सबभन्दा धेरै गर्छ हो? होइन, चाइनासँग गर्छ। किनकि चाइना भनेको सबभन्दा ठुलो मार्केट हो। किन सबभन्दा ठुलो मार्केट हो? चाइनाको जनसङ्ख्या विश्वको सबभन्दा धेरै छ। हाङ्गुगुन मुयक सिजाङल नलबागी हुइए कोरिया चाहिँ व्यापारको बजारलाई बढाउनका निम्ति नोरेका सुविधा प्रयास गरिरहेको छ। अझै विस्तार गर्न पाए, अझै देशहरूमा पुर्याउन पाए, अझै विस्तार गर्न पाए भनिरहेको छ नोरेकाको सुविधा। राइट एन्सर यही भयो। अनि हाङ्गुगन छायो मुयक हेप्छ्याङलो कोरिया चाहिँ यो स्वतन्त्र व्यापारिक सम्झौतामा यिनी कारणले, यो यिनी भनेको माध्यमले, कारणले, माध्यमले मुवाके अरेमोल सुविधा व्यापारमा गाह्रो भोगिरहेको छ। छैन, गाह्रो छ? छैन। विश्वसित के सम्झौता गरेको छ? फ्रिक्वेन्टली ट्रान्सपोर्ट एग्रिमेन्ट साइन गरेको छ, तसर्थ सजिलो छ। हाङ्गुगन छन्यन छावनी फुजोगान नेसु कोरिया चाहिँ प्राकृतिक स्रोतले अपुग भएको भित्री मार्केट नेसु सिजाङ्गी भित्री मार्केटले, आन्तरिक मार्केटले छागा सानो भई छङ्गुएस सरकारबाट सिसोक सगरो लगातार रूपमा सुसुल छुदो निर्यातमुखी छङसेगल फ्य सुविधा नीतिलाई खोलिराखिदिएको छ। छुयो मुख्य गरी सुचल मुहक फुम्मगोन निर्यातका सामानमा चाहिँ फान्दोजे सेमिकन्डक्टर आइसी, स्मार्टफोन, मोबाइल फोन, दुगिङ्गो आदि छन् र वन्यु कच्चा तेल, छन्यन ग्यास, प्राकृतिक ग्यास, दोङ्गल आदिलाई छुरो प्राय सुइबामिदा निर्यात गर्छ। यसलाई निर्यात गर्छ, यसलाई आयात गर्छ। 한국의 무역 कोरियाको व्यापारको 상대 일본은 विपक्षी राष्ट्र चाहिँ पहिलो नम्बरमा 중국이면 चाइना हो र चाइनाले धेरै सामान लिन्छ कोरियाबाट र मिगुक, 일본 등이 अमेरिका, जापान आदि खुथुइरो लेख्को सुविधा त्यस पछाडि रहेका छन्। 한국은 다양한 국가와 자유 무역 협정을 कोरिया चाहिँ विभिन्न राष्ट्रहरूसँग स्वतान्त्रिक व्यापारिक सम्झौतालाई छेगेराय साइन गरी मुअगे व्यापारको छाङबेगुल, छाङबे भने के भने मैले अवरोध छुरीको घटाएको छ र सिरोन सिजाङहरू नयाँ बजारतिर छिन्सुल आगोजा नोरेक आगो सुविधा विस्तार गर्ने प्रयास गरिरहेको छ। केही छ नबुझेको यसमा? कुन अरे बुझिन नि? ओजा गोजा गरौँ भन्ने, हागोजा हानुन हौ भन्ने, छिन्सुल हागोजा विस्तार गरौँ भन्ने नोरेकाको सुविधा प्रयास गरिरहेको छ। अरू
안부 전해주세요.
1번.
एक
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्।
오전에 무슨 작업을 했어요?
오전에 무슨 작업을 했어요? बिहानमा कुन काम गर्नुभयो?
납품할 물건을 트럭에 실었어요.
नाफुमाल मुलगनुन रिलिज गरिनेवाला, पठाइने, दाखिल गरिनेवाला सामानलाई ट्रक श्रेष्ठ ट्रकमा लोड गरे। 3
2번.
2
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
दिएकोलाई सुनेर प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
어떻게 상자를 운반했어요?
어떻게 상자를 운반했어요? कसरी बक्सलाई सार्नुभयो?
1.
बक्सलाई कसरी सार्नुभयो? 핸드 파레트로 운반했어요. हाते कारद्वारा सारे, हाते फारेतद्वारा सारे। 아공씨가 운반했어요. आगोङजीले सार्यो। 점심시간 전에 운반했어요. खाना खाने समयभन्दा पहिला सार्यो। अनि 오십 상자 정도 운반했어요. 50 बक्स जति सार्यो। सुइन साङ्जा हुनु पर्यो।
아궁 씨가 운반했어요. 2. 핸드 팔레트로 운반했. 3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना के का बारेमा कुराकानी गरिरहेका हुन्? 작동 방법 अपरेट गर्ने तरिका, सञ्चालन गर्ने तरिका, सायोङ सिगान प्रयोग गर्ने समय, छुइसाङ होसियारीको अवस्था, अनि त्यसपछि सिसल ख्वाल्ली सुविधाको हेरचाह।
상자를 차에 옮겨 실으면 될까요?
상자를 차에 옮겨 실으면 될까요? बक्सलाई गाडीमा सारेर लोड गर्यो भने होला त?
네. 위험할 수 있으니까
ने 위험할 수 있으니까 हजुर खतरा हुन सक्ने भएकोले
너무 높게 쌓지 않도록 하세요.
너무 높게 쌓지 않도록 하세요. अति उचाइसम्म लोड चाङ नलगाउने गरी गर्नुहोस्। के भन्नु? छुइसाङ होसियारीको अवस्था। माथि उच्च भयो भने के हुन्छ? पल्टिन सक्छ, होसियार हुनुहोस्। नेल छाङ्गो छङ्निरल यागेसयो, भोलि गोदामको छङ्नी व्यवस्थापन यागेसयो गर्नुपर्नेछ। 지금 가서 얼른 준비해 놓을게요. अहिले गएर तुरन्तै तयारी गरिराख्नेछु। 다음에는 더 잘할 수 있을 거예요. अबदेखि चाहिँ अझै राम्रो गर्न सक्नेछ। 포장 기준서에 있으니까 확인해 보세요. प्याकिङको मापदण्डको कागजमा भएकोले चेक जाँच गरी हेर्नुहोस्।
4번.
4।
다음을 듣고 이어지는 말로 가자.
상자와 완충제를 얼마나 준비할까요?
1,
상자와 완충제는 얼마나 준비할까요? बक्स र प्याकिङ गर्ने पेपरलाई कति जति तयारी गरिराखौँ त? बक्स र प्याकिङ पेपरलाई कति जति तयारी गरिराखौँ त? के भन्ने? 포장 기준서에 있으니까 확인해 보세요. यो 기준서 भने के? मापदण्डको पत्र, पेपर कतिवटा राख्ने, कस्तो कस्तो कलरको राख्ने, त्यहाँ प्याकिङ गर्ने बेला त्यो लिस्ट हेरेर राख्ने अरे के, त्यहाँ मान्छेलाई सोधेर भएन अरे, त्यहाँ पहिले लिस्ट बनाएर राखिदियो सर, त्यो लिस्ट अरे, त्यो मापदण्डको लिस्ट इसुनिका भएकोले वागिने फस्यो। चेक गरी हेर्नुहोस्, त्यही लिस्टमा हेर्नुहोस्, त्यही लेखेको छ, त्यही अनुसार गर्नुहोस् भन। एन्सर भयो 4। यो जग्गा इयस आलयङदोङन मस्मिका केटीले बुझेर गर्ने व्यवहार के हो? केटीले अब के गर्छिन्? सेफमल फुल्लिवा मिदा सामानलाई छुट्याउँछिन्, मुलगनल उर्माना मिदा सामानलाई सार्छिन्, फाङछङसिरल खाजी र खामिदा फाङछङजी भनेको फाङछङसी केमिकल के भन्नु हजुरले? ए प्याकिङ गर्ने कागज, packing paper, packing paper, packing paper. अनि त्यसपछि थोङ्नियोगे फोजाङ छागाबुल पुथाकामिदा सहकर्मीसँग प्याकिङको कामको अनुरोध गर्छिन्।
5번. 여자가 이어서 할 행동은 무엇입니까? 아까 부탁한 방청지 갖다 놓았죠?
आक्का फुताकान फाङछङजी खात्ता नुवाचियो, अघि अनुरोध गरेको, रिक्वेस्ट गरेको प्याकिङ पेपर ल्याएर राख्नुभयो।
죄송해요.
छोइसुङे माफ गर्नुहोस्।
제품을 분류하느라 아직 준비 못했어요.
छेपोमल फुल्यो आनुरा आजिक छुम्बी मतेसयो, प्रोडक्टलाई तयारी गरौँ कि भनेर अझैसम्म प्याकिङ गर्न सकिन, ल्याउन सकिन।
곧 포장 작업을 시작해야 되니까
कोक फुजाङ छागाबुल सिजाक थैनिका तुरन्तै प्याकिङको काम सुरु गर्नुपर्ने भएकोले
얼른 가져오세요.
얼른 가져오세요. तुरुन्तै लिएर आउनुहोस्।
네, 바로 가서 준비하겠습니다.
네, 바로 가서 준비하겠습니다. हजुर, तुरुन्तै गएर तयारी गर्नेछु। यही फाङसङजिरुल खाजिर खाम्मिदा प्याकिङ पेपर लिन जान्छिन्। यहाँ नुरा भनौँ, नुरा, नुरा हो नुरा, औकी भनेर, रम्की भनेर, फुल्ली भनेर, छुट्याम्की भनेर आज एक चुम्बी म त्यसो अझैसम्म तयारी गर्न सकिनँ। यो रम्की अलि मिल्दैन, रौकी, औकी, रौकी। अब त ठ्याक्कै यो भन्ने नेपालीलाई बनाएको होइन के अरे, अब त्यो आफूले मिलाउने हो क्या त्यहाँ। नेपालीले यसरी पढ भनेर बनाएको चाहिँ होइन, हामीले आफैले मिलाउने, सही मिलाउनु पर्यो त्यही भएर। ल आजलाई यति गरौँ। खिगे खागोङ मेसिनको अब खागोङ आधा प्रशोधन गर्नु।